नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। मैले क्राइसेन्थेममको कटिङहरू चाहिँ अस्ति नै लगाइसकेको थिएँ अनि कतिवटा चाहिँ मैले एकै जग्गा बालुवामा पनि लगाएको छु। बालुवामा लगाएको कटिङहरू चाहिँ म आज रिपोर्टिङ गर्न गइरहेको छु। यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। साथै मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। हेर्नुहोस् न, यसरी सिङ्गल सिङ्गल पोलिब्यागमा लगाएको मेरो कटिङहरू त एकदमै राम्रोसँगले बढिरहेको छ। अनि जति पनि मैले सिङ्गल पोलिब्यागमा लगाएको कटिङहरू छ सबै नै मेरो यसरी सक्सेस भयो साथीहरू। साथै एकदमै राम्रोसँगले ग्रोथ पनि भइरहेको छ। अनि मेरो बालुवामा लगाएको कटिङहरू चाहिँ के कस्तो भइरहेको छ आज चाहिँ म हजुरहरू समक्ष निकालेर पनि देखाउने छु कतिको जराहरू आएको छ। अनि त्यसलाई चाहिँ म यो पोलिब्यागहरूमा रिपोर्टिङ गरिदिनेछु। यो पोलिब्यागमा चाहिँ मैले अस्तिकै बनाएर राखेको माटो मिश्रण चाहिँ भरेर राखिसकेको छु। यो पोलिब्याग चाहिँ सबै 4 इन्चको पोलिब्यागहरू छ। यसमा चाहिँ म आज ट्रान्सप्लान्ट गरिदिनेछु। हेर्नुहोस् त, यो पोलिब्यागमा चाहिँ मैले धेरैवटा कटिङहरू चाहिँ यसरी राखेको थिएँ। यो चाहिँ एकदमै सानोमै धेरै फुलहरू फुल्ने गोदावरीको प्लान्टहरू हो। यसैले गर्दाखेरि मैले जब कटिङहरू पनि राख्दै थिएँ त्यति बेला पनि फुलहरू नै फुलिरहेको थियो साथीहरू। यसैले गर्दाखेरि यसमा पनि हेर्नुहोस् न, अहिले पनि सानो सानो कटिङहरू सरेको छ, तर पनि यसमा पनि कोपिलाहरू लागिरहेको छ। अनि पोलिब्यागमा लागेको त एकदमै राम्रोसँगले सक्सेस भएको छ। अनि यहाँ चाहिँ हेर्नुहोस् त, यस्तो हुन्छ साथीहरू, हेर्दै चाहिँ गर्नुपर्छ। हेर्नुहोस् त, मेरो यो झुसुले किराले प्लान्टको मेरो सबै पत्ताहरू पनि खाइदिँदो रहेछ। यसरी हेर्दै गर्नुपर्छ। अनि यसरी हामीले पोलिब्यागमा लगाएको कटिङहरूलाई चाहिँ पछि फेरि यसबाट कटिङहरू पनि लिन सक्छौँ नि त। अनि कटिङ लगाउनु अघि चाहिँ म मेरो यो थालमा चाहिँ सबै यो कटिङहरू निकाल्नेछु। त्योभन्दा पहिला चाहिँ म सबै यो गमलाको माटोमा चाहिँ यसरी जग्गा बनाउने छु। मेरो कटिङहरू लगाउनुको लागि चाहिँ यसरी हामीले पहिला नै जग्गा मजाले बनाइराखेको छ भने चाहिँ अहिले थपक थपक हामीले कटिङहरू निकालेर यसमा लगाउनु सजिलो हुन्छ नि त। यसैले गर्दाखेरि यसरी मेरो यो सानो टुल्सको सहायताले चाहिँ मैले यसरी सानो सानो जग्गाहरू बनाइरहेको छु। बिचमा चाहिँ प्वाल बनाइरहेको छु मेरो माटो मिश्रणमा, हेर्नुहोस् त। अनि यसरी सिङ्गल सिङ्गल लगाएको प्लान्टहरू चाहिँ एकदमै राम्रोसँगले हेल्दी भएर ग्रोथ पनि भइरहेको छ। यसलाई चाहिँ अहिले रिपोर्टिङ गर्नु पनि जरुरत छैन साथीहरू। यसैले हामीले कम्ती प्लान्टहरू लगायौँ भने चाहिँ यसरी सिङ्गल प्लान्टमा पनि सिङ्गल सिङ्गल पोलिब्यागमा पनि लगाउन सक्छौँ हामीले कटिङहरू। तर धेरैवटा प्लान्टहरू लगाउनु छ भने चाहिँ हामीले एउटै जग्गामा बालुवा भरेर त्यसमा पनि लगाउन सक्छौँ। अनि हेरौँ त यसमा चाहिँ मेरो कतिको चाहिँ रुटिङहरू भइसकेको रहेछ, जराहरू। वाउ, हेर्नुहोस् त साथीहरू, कस्तो राम्रोसँगले जरा आएको रहेछ। यी हेर्नुहोस्, यो कटिङहरू लगाएको मेरो 15 दिन जस्तो भयो होला, त्योभन्दा बेसी चाहिँ भएको छैन। एकदमै राम्रोसँगले हेर्नुहोस् त, एकदमै मजाले जराहरू आइसकेको छ। यस्तो राम्रो जरा आइसकेको छ मेरो प्लान्टहरूमा, यो कटिङहरूमा। एकदमै सानो सानो कटिङहरू, यो सानो कटिङमा पनि यसरी आइसकेको छ जरा। हेर्नुहोस् त, एकदमै सानो सानो कटिङहरू। मेरोमा फुलहरू फुलिरहेको थियो र चाहिँ मैले कटिङहरू एकदमै सानो सानो लिएको थिएँ, तर यी सानो सानो कटिङहरूमा पनि हेर्नुहोस् न कस्तो दामी जरा आएछ। यसरी एकदमै राम्रोसँगले जरा आउँछ। यसरी हामीले बालुवामा कटिङहरू लगाउँदा पनि, यसैले हजुरहरूले लगाउनु भएको छैन भने अझै पनि टाइम छ, जुन 15 भित्रमा चाहिँ एकदमै यो कटिङहरू लगाइहाल्नुहोस्, एकदमै राम्रोसँगले सर्छ। अनि जुन महिनाभित्र लगाउनु भयो भने पनि हुन्छ, तर पानीहरू धेरै पर्दा चाहिँ अलिकति जोगाउनु पर्छ। यसैले गर्दाखेरि अहिले लगाइहाल्नु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। हेर्नुहोस् न, वाउ, कस्तो राम्रो जरा आएछ, यति लामो लामो। यसैले गर्दाखेरि आज चाहिँ म सबै यो कटिङहरूलाई चाहिँ म सारिदिनेछु, ट्रान्सप्लान्ट गरिदिनेछु मेरो अस्तिको माटो मिश्रणमा। अनि माटो मिश्रण पनि मैले एकदमै मजाले बनाएर चाहिँ रेडी गरेर राखेर भरि पनि सकेको छु। यसैले गर्दाखेरि यो कटिङहरू चाहिँ सबै मेरो हेर्नुहोस् त, कुनै पनि मेरो कटिङ चाहिँ खराब भएन रहेछ साथीहरू। जति पनि मैले कटिङहरू लगाएको मेरो कटिङहरू चाहिँ कुनै पनि खराब भएन साथीहरू। सबै कटिङहरूमा हेर्नुहोस् न कस्तो राम्रोसँगले जरा आइसकेको छ। यसैले आज चाहिँ म यो सबै कटिङहरूलाई चाहिँ म मेरो पोली ब्यागमा चाहिँ सारिदिनेछु। र अब कसरी म सारिदिनेछु हेर्नु, हजुरहरूले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। अनि यसरी हामीले पोली ब्यागमा कटिङहरू सार्दाखेरि चाहिँ मजाले जग्गा बनाएर यसलाई थपक्क राख्नुपर्छ साथीहरू। अनि वरिपरिबाट चाहिँ फेरि माथिबाट माटोले यसरी पुरिदिनुपर्छ र हल्का फेदलाई चाहिँ दबाइदिनुपर्छ। यसो गर्नाले चाहिँ हाम्रो प्लान्टहरू एकदमै सजिलोसँग सर्छ, एकदमै राम्रोसँगले सर्छ। अनि यसबाट हामीले धेरैवटा पछि कटिङहरू पनि तयार पार्न सक्छौँ अझै। अनि यसलाई चाहिँ हामीले पिन्चिङ गर्दै गयौँ भने धेरै फुल पनि फुलाउन सक्छौँ। अहिले हामीले यसरी तयार पारेको गदावरीमा एकदमै धेरै फुलहरू फुलाउन सक्छौँ साथीहरू। यसैले गर्दाखेरि हजुरहरूले पनि कटिङहरू लगाउनु भएको छैन भने कटिङहरू लगाउनुहोस्। जब हामीले पछि गएर कटिङहरू लगाउँछौँ ढिलो हुन्छ, अलिकति फुल पनि त्यस्तो राम्रो फुल्दैन। अनि हामीले प्लान्टहरू किन्नु पर्यो भने पनि गदावरीको एकदमै महँगो पर्ने जान्छ। जब फुलेको फुलहरू हामीले किन्छौँ एकदम महँगो पर्छ। यसैले गर्दाखेरि हजुरहरूकोमा पनि प्लान्टहरू छ भने चाहिँ यसरी नै कटिङहरू तयार पारेर रोप्नुहोस् होला, यसरी तयार पार्नुहोस् होला। एकदमै सजिलोसँगले सर्छ अनि हामीले यसरी सजिलोसँग धेरैवटा प्लान्ट पनि तयार पार्न सक्छौँ र फुलबारीलाई एकदमै राम्रोसँगले सजाउन सक्छौँ। यसैले मैले चाहिँ यो कटिङहरू लगाइसकेर अझ अरू कटिङहरू पनि तयार पारेको छु। यो कटिङहरू चाहिँ त्यस्तो अग्लो हुने होइन साथीहरू, सबै कम्ती हाइटमा धेरै फुल फुल्ने प्लान्टहरू थियो मेरो। त्यही प्लान्टहरूबाट चाहिँ मैले कटिङहरू लिएको। यसैले जब कटिङहरू लगाइरहेको थिएँ त्यति बेला पनि मेरोमा कोपिलाहरू लागिरहेको थियो, फुलहरू पनि फुलिरहेको थियो। यसैले एकदमै सानो सानो कटिङहरू निकालेर मैले लगाएको हो। तर त्यो कटिङहरू पनि एकदम सजिलोसँग सक्सेस भएको छ, मजाले जराहरू आइसकेको छ। अनि यसरी मेरो धेरैवटा प्लान्ट पनि मैले तयार पार्न सकिरहेको छु। यसैले हामीले टाइममा कुन कटिङहरू लगाउनु पर्ने यस्तो टाइमहरू चाहिँ हेरेर कटिङहरू चाहिँ लगाउँदै गर्नुपर्छ। यसरी लगायौँ भने चाहिँ हामीले फ्रीमा धेरैवटा प्लान्टहरू आफ्नो फुलबारीमा तयार पार्न सक्छौँ अनि समयमा धेरै फुलहरू पनि फुलाउन सक्छौँ। यसरी कटिङहरू सारिसकेपछि चाहिँ हजुरहरूले डाइरेक्ट पानी चाहिँ नदिनुहोस् होला, यसरी हल्का गरेर माथिबाट हातको सहायताले यसरी लगाइदिनुहोस् होला। यसो गर्नाले चाहिँ हाम्रो प्लान्टहरूमा हल्कासँगले पानी जान्छ, हाम्रो प्लान्टहरू यताउता हल्लिँदैन। यसैले यो टिप्स चाहिँ हजुरहरूले अवश्य प्रयोग गर्नुहोस् होला। अनि यो सँगै मैले चाहिँ अरू पनि कटिङहरू लगाएको छु, हजुरहरूलाई देखाउने छु मैले कतिवटा कटिङहरू लगाएको छु अझै भनेर। यसरी हेर्नुहोस् त, एकदमै राम्रोसँगले मेरो कटिङहरू चाहिँ सारेर मजाले देख्ने भइसकेको छ। अनि जब मैले सुरुमा पोली ब्यागमै लगाएको कटिङहरू थियो, त्यो कटिङहरू त झन् एकदमै हेल्दी भइरहेको छ, एकदमै राम्रोसँगले ग्रोथ पनि भइरहेको छ। यसैले गर्दाखेरि त्यसबाट पनि मैले अलिकति ठुलो भइसकेपछि चाहिँ कटिङ पनि लिनेछु अनि पिन्चिङ पनि गर्दै जानेछु र पछि गएर चाहिँ यो प्लान्टहरूलाई फेरि म अर्को ठुलो गमलामा सारिदिनेछु। अहिले चाहिँ मैले यसरी सानो सानो पोली ब्यागमा नै लगाइदिइरहेको छु। जति पनि मेरो कटिङहरू छ सबै यसरी सानो सानो पोली ब्यागमा लगाइदिन्छु पहिला चाहिँ, अनि यसरी राखिदिन्छु साथीहरू। यो कटिङहरू सबै चाहिँ हजुरहरूले डाइरेक्ट घाममा चाहिँ नराख्नुहोस् होला अनि पानीले सिधा भेट्ने ठाउँमा पनि नराख्नुहोस् होला। हेर्नुहोस् त, यो कटिङहरू चाहिँ मेरो सिधै यो पोली ब्यागमा लगाएको कटिङहरू थियो, एकदमै राम्रोसँगले सक्सेस भएर हेल्दी पनि भइरहेको छ। अनि यसरी हामीले कटिङहरू लगाइसकेपछि चाहिँ अहिले पानीहरू पर्दैछ, डाइरेक्ट पानीमा नराख्नुहोस्। अनि मैले यहाँ चाहिँ हेर्नुहोस् त साथीहरू, फेरि यो सबै चाहिँ मेरो कटिङहरू राखेको छु, एकदमै सानो सानो कटिङहरू। अनि यो सबै चाहिँ मैले फेरि बालुवामै राखेको कटिङहरू छ। यसरी मैले चाहिँ आउने दिनको लागि धेरै कटिङहरू तयार पार्दैछु। हजुरहरूले के कस्तो लाग्यो? Happy gardening.